बालेन सरकार बनेको 100 दिन पुरा भएपछि नेपाली जनताहरू बाजागाजा सहित सडकमा रमाइरहेका छन्। दर्शक महानुभाव, यसै बीचमा ऋषि धमला पनि सडकमा निस्किएका छन्। सरकारको 100 दिनको कामलाई 100मा 100 नम्बर दिएका छन् नेपाली जनताले। आफै पनि खुसियाली हेर्न सक्नुहुन्छ।
यो सरकार सफल भएको छ। भ्रष्टाचारलाई कारवाही गर्न यो सरकारले हिम्मत गर्नुपर्छ। नागरिकहरूको आवाज हो यो, जनताको आवाज हो। भ्रष्टाचारलाई तत्काल कारवाही गर्नुपर्छ। जोसुकै होस्, ठुल्ठुलो काण्डको अब पर्दाफास हुनुपर्छ। यो नागरिक
बालेन शाहलाई साथ दिन्छु भन्दै सडकमा निस्किए वरिष्ठ पत्रकार ऋषि धमला।
बालेन शाहको 100 दिनको 100 बुँदाको कुरा गर्ने हो भने एक तिहाई काम यो सरकारले करिब करिब गरेको छ।
ठिक छ, ठिक छ। हात छँदैछ यहाँ है।
यो सरकारलाई हामीले साथ दिनुपर्छ। राष्ट्रिय सहमति कायम हुनुपर्छ। देशमा विकासको मोडल परिवर्तन हुनुपर्छ।
राष्ट्रिय सहमति र संविधान संशोधन गरेर कार्यकारी प्रधानमन्त्री आजको आवश्यकता भन्दै ऋषि धमलाले कडा भाषण गरिरहेका छन्। दर्शक महानुभाव, आफू पनि सुन्न सक्नुहुन्छ।
राष्ट्रिय सहमति आजको आवश्यकता हो। संविधान संशोधनमा राष्ट्रिय सहमति हुनैपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी देशले खोजेको छ। स्वतन्त्र नागरिक अभियानको एजेन्डा हो।
बालेन सरकार बनेको 100 दिनभित्र विभिन्न कामहरू पनि गरिसकेका छन् र विभिन्न कामहरू पनि गर्न बाँकी रहेका छन्। तर अहिले नेपाली समाजमा अहिले विरोधीहरूले भने विरोध गरिरहेका छन् र नेपाली जनताले भने एउटा प्रशंसा गरिरहेका छन्। वरिष्ठ पत्रकार ऋषि धमलाले सरकारलाई र बालेन शाहलाई के के भने, के के सुझाव दिए, 100मा कति नम्बर दिए, हामीले यस भिडियोमा सबै कुरा समावेश गरेका छौँ। 100 दिनमा के के काम गर्यो यसको डिटेल हामीले यस भिडियोमा लिएका छौँ। हामी सँगै रहेर अन्तिम हेरेर साथ दिन भने नभुल्नुहोला दर्शक महानुभाव।
गरिरहँदाखेरि पानीले पनि मौसमले पनि हामीलाई साथ दिएको छ है साथीहरू। पानी पर्दा राम्रो हुन्छ, सन्देश राम्रो जान्छ। बालेन शाहको नेतृत्व सरकारले राम्रो काम गर्नुपर्छ भन्ने हो जनताको चाहना हो। मौसमले पनि हामीलाई त्यही भनेको छ, बालेन शाहलाई मौसमले पनि साथ दिनुपर्छ। किन भन्दाखेरि सरकारले राम्रो काम गर्नुपर्छ। नागरिकहरू यतिखेर सेवा सुविधा चाहन्छन्। सुशासनमा यो सरकार सफल भएको छ। भ्रष्टाचारलाई कारवाही गर्न यो सरकारले हिम्मत गर्नुपर्छ। नागरिकहरूको आवाज हो यो, जनताको आवाज हो। भ्रष्टाचारलाई तत्काल कारवाही गर्नुपर्छ। जोसुकै होस्, ठुल्ठुलो काण्डको अब पर्दाफास हुनुपर्छ। यो नागरिकहरूको माइतीघर मण्डलाको आवाज हो। यहीँबाट सुरु भएको जेनजी आन्दोलनको मर्म र भावना अनुसार यो सरकार अगाडि बढ्नुपर्छ। शहीदहरूको यो सरकारले सम्मान गर्नुपर्छ। शहीद परिवारलाई रोजगारी दिनुपर्छ र घाइतेहरूको उपचार गर्नुपर्छ। आज जेनजीहरूको माग पुरा भएको छैन साथीहरू। म तपाईँहरूलाई भन्न चाहन्छु, यो पानीले हामीलाई साथ दिन्छ। ढुक्क हुनुहोस्, पानी टर्यो, तपाईँ ढुक्क हुनुहोस्। माइतीघर मण्डलामा आज एउटा अभियान सुरु भएको छ, स्वतन्त्र नागरिक अभियान। यो अभियान देश र जनताको हितमा छ। यो अभियान आज युवाहरूको लागि छ। देशभरिका युवाहरूलाई अब हामीले कसरी रोजगारी दिने, स्वदेशमै कसरी राख्ने? बालेन शाहको 100 दिनको 100 बुँदाको कुरा गर्ने हो भने एक तिहाई काम यो सरकारले करिब करिब गरेको छ।
ठिक छ, ठिक छ। हात छँदैछ यहाँ है।
एक तिहाई काम गरेको छ। 100 बुँदामा मैले अध्ययन गरेको छु। शिक्षामा सुधार भएको छ, स्वास्थ्यमा सुधारको लागि प्रक्रिया सुरु भएको छ, पूर्वाधारमा सुधारको लागि प्रक्रिया सुरु भएको छ र कृषिमा पनि केही कामहरू यो सरकारले गर्न थालेको छ। र हाम्रो देशमा शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा र प्रशासनिक क्षेत्रमा पनि यो सरकारले केही राम्रो काम सुरु गरेको छ, राम्रो काम सुरु गरेको छ।
अलि यता आउनु भन्नु।
म भन्छु, यो सरकारलाई हामीले साथ दिनुपर्छ। राष्ट्रिय सहमति कायम हुनुपर्छ। देशमा विकासको मोडल परिवर्तन हुनुपर्छ। अब त्यसै विकास हुँदैन। विकासको मोडल आजको दिनमा अहिलेको अवस्थामा देशमा प्रगति र उन्नति हुँदैन। आमूल परिवर्तन, राष्ट्रिय चेन्ज हुनुपर्छ विकासको मोडलमा। राष्ट्रिय सहमति आजको आवश्यकता हो। संविधान संशोधनमा राष्ट्रिय सहमति हुनैपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी देशले खोजेको छ। स्वतन्त्र नागरिक अभियानको एजेन्डा हो। र स्थानीय तहमा आगामी निर्वाचनमा गैर दलीय उम्मेद्वार, यो हाम्रो माग हो। अब गैर दलीय उम्मेद्वार चाहिन्छ स्थानीय तहमा। दलको प्रतिनिधिले काम गर्न सकेन। म देशभरि घुमेको छु, देशभरि स्थानीय सरकारको मैले समीक्षा गरेको छु। आगामी निर्वाचनमा गैर दलीय उम्मेद्वार चाहिन्छ चाहिँदैन? चाहिन्छ। अब गैर दलीय उम्मेद्वार स्थानीय तहमा देशभरि सरकारमा गैरदलीय उम्मेदवार, राष्ट्रिय सभाको संख्या घटाऊ, प्रतिनिधि सभाको संख्या घटाऊ, यो स्वतन्त्र नागरिक अभियानको माग हो। प्रदेशको संख्या घटाऊ, प्रदेशको सांसदको संख्या घटाऊ, मन्त्रीहरूको सांसदको संख्या घटाऊ। मुख्यमन्त्रीहरूको प्रभावकारिता देखिएको छैन, प्रदेश सरकारले राम्रोसँग काम गरेको छैन। संहिताको बारेमा हामीले व्यापक रूपमा बहस सुरु गरौँ। संहिता चाहिन्छ भने संहिता अधिकार सम्पन्न हुनु पर्यो। सुधारेको संहिता चाहियो, खोइ अधिकार, खोइ काम गर्न पाएको प्रदेश सरकारले। त्यसैले साथीहरू, स्वतन्त्र नागरिक अभियानको आजको यो अभियानले देशमा भ्रष्टाचारलाई कारवाही गर्न, सुशासनको लागि यो सरकारलाई सफल बनाउन हामी कम्मर कसेर लाग्छौँ। तपाईँ ढुक्क हुनुहोस्। पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, नआत्तिनुहोस्। पानी रहँदैछ, पानी रहँदैछ, ढुक्क हुनुहोस्, तपाईँ कहीँ नजानुहोस्। हामीले कार्यक्रम सुरु गर्दा पानी आयो, यो शुभ सङ्केत हो। यसले देशमा अब काम हुँदैछ। बालेन शाह प्रधानमन्त्री बनेको दिन पनि पानी आएको थियो, 100 दिनको दिनमा पनि पानी आयो। त्यसैले विषयवस्तुमा हामी जान चाहन्छौँ। हामी आज वृक्षारोपण गर्न चाहन्छौँ। म अब लामो कुरा बोल्न चाहन्न, म केही समयपछि आफ्नो कुरा राखौँला। जय जनता, जय सरकार, सरकार राम्रो काम गर।
कति अङ्क दिनु?
जस्तो चाहिँ हामीलाई अनुभूति भएको छ र सरकारले भोलिका दिनमा चाहिँ यो कमी कमजोरीहरूलाई सुधार्दै कृषिमा प्रमोट गर्ने, युवाहरूलाई नेपालमै राख्ने वातावरण बनाउँछु भन्नुभएको थियो। एयरपोर्टमा अब नेपाली रुनु पर्दैन भन्नुभएको थियो। युवाहरूलाई स्वदेशमै राख्ने, शिक्षामा चाहिँ हामीले व्यापक रूपमा चाहिँ त्यो सहुलियत दिन्छु, स्वास्थ्यमा सहुलियत दिन्छु भन्नुभएको छ। त्यसकै अपोजिट काम गर्नुभयो। हामीले माग गरेको धेरै ठुलो पनि केही पनि छैन। हामीले शिक्षामा सहुलियत चाहियो, स्वास्थ्यमा सहुलियत चाहियो, युवावर्गलाई रोजगार चाहियो, नेपालमा बस्ने वातावरण चाहियो मात्र भनेका हौँ। यही कुरामा नै उहाँहरूले चाहिँ हेर्नु भएको छैन भने पछाडि चाहिँ उहाँहरूले यही कुरालाई विशेष फोकस गर्नुपर्छ जस्तो लाग्छ।
अब सरकारले जनताको लागि काम गरेको छैन भने आज यहाँ त पञ्चे बाजा नै बजाएको थियो, त्यो त सरकारकै पक्षमा जस्तो देखियो, किन बजाइएन?
हामीले सरकारलाई बार बार भनिरहेका छौँ, सरकारको विरोध गर्नको लागि हामी होइन, सरकारलाई हामीले सकारात्मक रूपमा अगाडि बढाउनु। मैले अहिले जुनसुकै समस्या भने नि, अहिले भर्खरै भनेका समस्याहरू पनि यो सरकारको विरोध गर्नलाई, सरकारलाई कमजोरी बनाउन होइन। हामी त सरकारलाई बलियो बनाउने पक्षमा छौँ। हामी सरकारलाई उत्साहित बनाउन चाहन्छौँ, सरकारलाई काम गर्नको लागि हामी प्रेरित गर्न चाहन्छौँ, हामी सरकारलाई थप जिम्मेवार बनाउन चाहन्छौँ। त्यस कारणले गर्दा सरकारलाई थप उत्साहित होस्। हिजोका दिनमा जुन 100 डेजमा हामी 100 पोइन्टमा काम गर्छु भन्नुभएको छ, त्यो काम उहाँले पुरा गर्न सक्नु भएन। तर अबका दिनमा चाहिँ उहाँले चाहिँ सिरियसली साधारण नागरिकहरूको कमजोर आय स्तर भएका सर्वसाधारणहरूको विषयमा बढी फोकस हुनुहोला, जिम्मेवार हुनुहोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा सान्त्वनाको रूपमा चाहिँ हामीले यो स्वागत गरेका हौँ।
हस्, धन्यवाद।
Thank you.
जस्तै अहिले तपाईँको मतदान परिवर्तन गर्नुभयो, पुस्ता हस्तान्तरण गर्नुभयो नि, जति आशा बोकेर यहीँ पीडितहरू म डेली भेट्छु, उहाँहरूलाई नै मतदान गर्नुभएको अरे, यानि कि प्रतिनिधि को छ भनेर थाहा नपाए पनि एउटा पार्टीको लोगो र एउटा निलो क्रान्ति, निलो एउटा निलो त्यो झन्डाको कारणले गर्दा ड्याङ ड्याङ छाप हाल्नुभएको व्यक्ति त रोडमा हुनुहुन्छ के।
हिजोको सरकारले पनि नागरिकको ढाड सेक्ने काम गरेको छ। अहिलेको सरकारले पनि त्यस्तै त्यस्तै देखिन आएको छ। अहिले मोटरसाइकल चलाउनेले गल्ती गर्यो भने 25,000 जरिमाना, ठुलो साधनले चलाउनेमा 50,000 जरिमाना जस्तो तोकिएको छ। अनि यो ठिक भयो त?
यो एकदम यस्तो सर, जस्तै मापासै गरेर या तपाईँको रुल्स उल्लङ्घन गरेर कसैले ड्राइभिङ गर्छ भने छुट छैन, तर जब कि 50,000 25,000 चाहिँ यो चाहिँ एउटा हाम्रो के भन्दा हाम्रो अधिकारभन्दा बाहिर गयो क्या। कसरी बाहिर गयो भन्दा नागरिकले 25,000को जागिरको लागि भौतारिरहनु भएको छ, 2,500 कमाउनको लागि दिनरात रोडमा खटिनु परेको छ भनेपछि ती व्यक्तिहरू यानि कि काम गरेर घर जाने बेलामा गाडी भाडा तिर्ने पैसा नभएको अवस्थामा